सुदूरपश्चिम प्रदेशकै पहाडी जिल्लामा सबैभन्दा ठूलो प्रतियोगिता बैतडीको देहिमाण्डौमा आगामी कार्तिक 8 गतेदेखि एनपिएल क्रिकेट प्रतियोगिता सुरु हुने भएको छ। निङ्गलासैनी क्रिकेट क्लबको आयोजनामा हुने उक्त प्रतियोगितामा 12 टिम सहभागी हुने भएका छन्। निङ्गलासैनी क्रिकेट क्लबका सचिव तिलक बोहरा।
एनपिएल को अवधारणाको कुरा गर्दा यस क्लबका सदस्य दिपेन्द्र बहादुर बोहराले 2071 सालदेखि 2074 सालसम्म टेनिस बलले एनपिएल क्रिकेट प्रतियोगिता सञ्चालन गर्दै आइरहेको र पछि क्लबले यसलाई बैतडी जिल्लाका सबै पालिकाहरूलाई सहभागिता गराउने र आईसीसी T20 फर्मेटको नियमअनुसार सिजनेबल बलले खेलाउने भन्ने निर्णय गरी यही कार्तिक 8 गतेदेखि सञ्चालन हुन गइरहेको एनपिएल क्रिकेट प्रतियोगितालाई पहिलो संस्करण मानि सञ्चालन गर्ने निर्णय गरिएको छ।
उसो त यसअघिका वर्षहरूमा समेत क्लबले क्रिकेट प्रतियोगिता आयोजना गर्दै आएको थियो, तर यसपालि भने आइसिसीको मान्यताका आधारमा खेल खेलाइने बताइएको छ। उक्त प्रतियोगिताका लागि व्यवस्थापनका लागि 18 लाख बढी खर्च हुने अनुमान गरिएको छ। फेरि निङ्गलासैनी क्रिकेट क्लबका सचिव बोहरा।
खर्चको लागि हामीले विभिन्न प्रायोजकहरू त्यति सम्पर्कमा पनि आउन सकेनन् र हामीले त्यसपछि यसको सम्पूर्ण जिम्मेवारी लिनको लागि तेजबहादुर चन्दज्यूसँग रिक्वेस्ट गर्दाखेरि उहाँले ठिक छ, म यदि प्रायोजकहरू मिलेनन् भने त्यसको खर्च चाहिँ म बेहोर्छु र सकेसम्म हामीले प्रायोजक पनि खोज्ने र यदि कुनै क्लबलाई खेल सञ्चालन गर्नको लागि कुनै समस्या आयो, आर्थिक समस्या अथवा कुनै पनि समस्या आयो भने त्यसको लागि म तयार छु भन्ने हिसाबले उहाँलाई हामीले यो एनपिएल कपको संरक्षक पनि नियुक्त गरेका छौँ। त्यसै।
क्रिकेट प्रतियोगिता गराउन सरकारको लगानी भने रहेको छैन, तर क्लबहरूले पछिल्लो समय प्रतियोगिता आयोजना गर्दा क्रिकेट खेल व्यापक हुन पुगेको छ। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द।
7-8 वर्षको बच्चा हुँदा पनि हामीले मोजाको बलबाट क्रिकेट खेलेको हुनु र त्यो बेला अब आइसीको रुल रेगुलेसन, नेपाल क्रिकेटको रुल रेगुलेसन के पनि थाहा थिएन। क्रिकेटमा एउटा क्रेजका कारणले त्यो बेलादेखि टुर्नामेन्ट र त्यही बेला 2043-44 सालमा बैतडीको टिम कञ्चनपुरमा क्रिकेट प्रतियोगिता खेल्न गएको उदाहरण। त्यसकारण इतिहास लामो छ। तर 55 सालमा विधिवत गठन भएपछि आधिकारिक टुर्नामेन्टहरू क्लबको आयोजनामा, जिल्ला क्रिकेट सङ्घको आयोजनामा हुँदै आएको र पछिल्लो समय जसरी देशभरि क्रिकेटको क्रेज बढेको छ र पहाडी जिल्लाहरूमा पनि क्रिकेट बढ्दै जाँदा बैतडीले त्यो स्पिड समात्न नसकेको भन्ने हामीलाई लाग्यो। त्यो स्पिड पुरानो स्पिडलाई कायम पनि नराखेको हो कि भन्ने जस्तो लाग्यो र कुनै कुनै क्लबले आयोजना गर्नुपर्छ।
हो, क्रिकेट खेलले पछिल्लो समय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चर्चा पाएको छ। बैतडीकै निङ्गलासैनी खेल मैदानबाट खेल्न सुरु गरेका खेलाडीहरू अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू समेत खेलिसकेका छन्। अहिले हुन लागेको निङ्गलासैनी प्रिमियर लिगले पनि नयाँ र प्रतिभावान खेलाडी उत्पादन गर्नमा महत्त्वपूर्ण योगदान दिने विश्वास गर्न सकिन्छ। राष्ट्रिय समाचार समितिका लागि विनोद सिंह विष्ट, बैतडी।